म बिहे गर्दाखेरि 18 वर्षको थिएँ। म चाहिँ अब त्यो किशोर अवस्थाको उमेर थियो नि त, त्यति बेला खासै अब साथीसँगको लै लै लागेर कम उमेरमा बिहे गरेपछि अब शारीरिक रूपमा पनि खासै ऊ परिपक्व भएको हुन्न, मानसिक रूपमा पनि मानसिक रूपमा धेरै तनावहरू हुन्छ। अब सानै उमेरमा सबै जिम्मेवारी भोग्नुपर्छ, कसलाई अब कता गएर मिलाउने भन्ने कुराहरू अब धेरै जिम्मेवारी बढ्छ। त्यसैले यो छोरी बचत कार्यक्रम चाहिँ यहीँ वडामै सूचनाहरू आएको थियो, यहीँदेखि नै हामीले गरेको हो। अब मैले त सानै उमेरमा बिहे गरेर दुःखहरू पाएँ, त्यसपछि अब मेरो छोरीले चाहिँ नपाओस्, धेरै पढाउने लेखाउने अनि जागिरहरू खुवाउने भनेर चाहिँ गरेको बचत मैले। पहिला चाहिँ अब यस्तो बचतहरू छोरी बचत यस्तोहरू थिएन क्या, पैसा जम्मा गर्ने खासै यस्तो थिएन पहिला, भर्खरै लागु भएको हो। पहिला नहुँदाखेरि अब छोरा छोरी छोरीमा धेरै भेदभाव हुन्छ नि त, धेरै हेला गर्ने, अब छोरी जन्मायो भन्ने हुन्थ्यो। अहिले भइसकेपछि केही छैन, छोरी जन्मायो धेरै पैसाहरू पाइन्छ नि त, छोराभन्दा केही छैन, भाग्यमानी रहेछ भन्ने हुन्छ के।
ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम भनेको कर्णाली प्रदेशले एउटा बृहत होइन छोरीहरूको हितको लागि ल्याइएको एउटा प्रोग्राम हो। लैङ्गिक विभेदलाई चिर्दै त्यस लगायतको अन्य सामाजिक विभेदहरू छ, ती कुराहरूलाई हटाउनको लागि एउटा छोरीलाई सशक्त बनाउनको लागि ल्याइएको कार्यक्रम हो। यो 2076 साल साउन 1 गते र सोभन्दा पछाडि जन्मेका छोरीहरूको हकमा लागू हुन्छ। यसले भनेको खाता खोल्ने अथवा पहिलो महिना 1000 रुपियाँ ब्याङ्कमा जम्मा हुन्छ र त्यसपछि हरेक महिना 500 को दरले 20 वर्षसम्म खातामा जम्मा हुने गर्छ छोरीको खातामा। पहिलाको दिनमा छोरी जन्मियो भनेर नाक खुम्च्याउने अभिभावकहरू हस्पिटलबाट बाहिर निस्किँदा पनि के भयो त, प्रदेशले त यस्तो सम्मान गरेको छ छोरीलाई होइन, छोरीकै खाता खोलिदिने व्यवस्था गरेको छ भनेपछि त्यो चाहिँ हामीले छोरा र छोरीबिच फरक व्यवहार गर्नुहुन्न होइन, राम्रै भयो भन्ने किसिमको त्यस्तो किसिमको धारणाहरू। अनि अर्को भनेको कर्णाली प्रदेश भनेको ब्याङ्क खाता खोल्ने छोरीहरूको अथवा महिलाहरूको सङ्ख्या चाहिँ असाध्यै कम थियो, त्यही भएर ब्याङ्क खाता खोल्ने महिलाहरूको सङ्ख्या पनि बढेको दोस्रो। अर्को तेस्रो भनेको जन्मदर्ता गर्ने सङ्ख्याहरू पनि बढेको छ, समयमै जन्मदर्ता गर्ने सङ्ख्या बढेको छ। त्यो साथसाथै बालविवाह गर्नु हुँदैन है, बिहा भनेको 20 वर्ष पारी गर्नुपर्छ भन्ने किसिमको कन्सेप्ट पनि त्यो किसिमको हामीले पाउन सक्छौँ।
छोरी बचत खातामा पैसाहरू जम्मा गर्न पाउँदा म धेरै खुसी भएको छु, किनभने पछि अब मेरो छोरी अब पढ्ने हुन्छ, पढ्ने उमेरमा त्यो पैसा आउँछ, अहिले बचत भएको पैसा पछि आउँछ, मेरो छोरीको लागि शिक्षामा लगानी गर्न सक्छु मैले। अब मैले दुःख पाएँ नि त, मैले दुःख पाएँ अहिले, अनि सानै उमेरमा बिहे गरेँ, अनि पढ्दा पढ्दै छोडेँ, अनि त्यो अब शिक्षा उसलाई म दिन्छु नि त, यस्तो गर्नु हुँदैन भनेर। अनि पढ्नलाई धेरै अब ठुलो मान्छे बनाउने, पढ्न लेख्न अनि जागिरहरू खुवाउने, पछि गएर पछि जागिर खायो भने उसले आफू सक्षम भयो भने त्यही अनुसारकै उसले पनि असल मान्छे रोज्न सकोस्, अनि पछि गएर दुःख नपाओस् उसले। यदि कसैले त्यसलाई अब आफ्नो जीवनसाथीले दुःख दियो भने, धोका दियो भने नि आफू के अनि उ गर्न सकोस् के, आफै नै बाँच्न सकोस्, अब खान यता लाउन यताउता गर्ने आफूसँग जागिर कमाइहरू होस्।